नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा सौर्य एयरलाइन्सको जहाज दुर्घटना भएको छ। आज बिहान 11:11 पोखरा उड्ने क्रममा जहाज दुर्घटना भएको हो। दुर्घटनामा चालक दलका सदस्यसहित 19 जना मध्ये 18 जनाको निधन भएको छ। मृत्यु भएका 18 जना मध्ये एकजना विदेशी नागरिक पनि रहेका छन्। त्रिभुवन विमानस्थलबाट पोखरा जान लागेको सौर्य एयरको जहाज उड्ने बित्तिकै खसेर आगो लागेको थियो। सौर्य एयरका प्राविधिक कर्मचारीहरू विमान मर्मतका लागि पोखरा जान लागेका थिए। दुर्घटनामा सौर्य एयरलाइन्सका सेफ्टी प्रमुख सागर कुमार आचार्य, CAMO manager Ashwin Kumar Niraula, मर्मत म्यानेजर यज्ञप्रसाद पौडेल, QA प्रमुख दिलीप वर्मा लगायत 18 जनाको मृत्यु भएको हो। यस्तै जहाजका को पाइलट एस कटवाल तथा अमित मान महर्जन, मनुराज शर्मा, सुदीपलाल जोशी, सर्वेश मरासैनी, श्याम बिन्दुकार, नवराज आले, राजाराम आचार्य, अधिराज शर्मा, प्रिजा खतिवडा, उद्धव पुरी, सन्तोष महतो, पुण्यरत्न शाही र अरेफ रेडाको मृत्यु भएको प्रहरीले जनाएको छ। क्याप्टेन मनिष साकेको तत्कालै उद्धार गरिएको थियो। साकेको सिनामङ्गल स्थित केएमसी अस्पतालमा उपचार भइरहेको छ। मृत्यु भएका 18 जनाको बुधबार नै पोस्टमार्टम सुरु गरिएको छ। सबै शवको पोस्टमार्टम गरेर 3 दिनपछि मात्र आफन्तलाई शव जिम्मा लगाइने प्राधिकरणले जनाएको छ। जहाज रनवे 2 तर्फबाट उडेको र पूर्वतर्फ रनवे 20 नजिकै दुर्घटनामा परेको विमानस्थलले जनाएको छ। दुर्घटना भएपछि उद्धार नसकिँदासम्म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द गरिएको थियो। आजको कार्यक्रम इस्यु अफ the डेमा हामी यिनै विषयमा चर्चा गर्नेछौँ। विशेष गरी नेपालको हवाई सुरक्षामाथि बारम्बार प्रश्न उठ्दै गर्दा यसरी हुने विमान दुर्घटनाले त्यसमा पार्ने प्रभाव र किन हाम्रो नेपाली आकाश सुरक्षित बन्न सकिरहेको छैन, यिनै विषयमा कुराकानी गर्नको लागि हामीसँग यति बेला भाइबरमा प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ नेपाल नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकृत सहप्रवक्ता ज्ञानेन्द्र भोल। ज्ञानेन्द्र सर, यहाँलाई न्यूज 24 मा स्वागत छ।
धन्यवाद सुषमाजी, धन्यवाद।
सर, धावन मार्ग छोडेको 20 देखि 22 सेकेन्डमा जहाजले नियन्त्रण गुमाएको अवस्था छ। यो कस्तो स्थिति हो, यसलाई कसरी लिने?
अब दुर्घटना भएको छ होइन, अब अहिले यो कारणको बारे कसरी भयो के भयो भन्ने अवस्थामा चाहिँ हामी त्यो सरकारले छानबिन कमिटी गठन गर्ला है। सरकारले एउटा चाहिँ छानबिन कमिटी गठन गर्छ, त्यो छानबिन कमिटीको सबै टिओआरभित्र पर्छ। कारण के हो, किन भयो, कसरी भयो भन्ने कुराहरू चाहिँ त्यो छानबिन कमिटी अथवा त्यो दुर्घटना जाँचबुझ आयोगको नै क्षेत्राधिकार भएकोले गर्दाखेरि त्यसमा प्राधिकरणले चाहिँ अहिले हामी बोल्न मिल्दैन र बोल्दा पनि त्यसमा चाहिँ उपयुक्त हुँदैन। आज यो दुःखद दुर्घटना भएको छ, दुर्घटना चाहिँ आफैमा एउटा अनवान्टेड, एउटा अनएक्सपेक्टेड खालको चाहिँ अकरेन्स भएको छ। एकदमै दुःखद घटना भएको छ। यो दुःखद घटनाले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ अब यो यसमा चाहिँ हामीले अब आज जति भइसकेपछि रेस्क्यु गर्नुपर्ने क्रममा प्राधिकरण र विमानस्थलको क्षमताले भ्याएसम्म हामीले चाहिँ जति चाँडो सकिन्छ हामीले घाइते एकजनालाई हस्पिटलाइज गरेका छौँ। उहाँको स्थिति चाहिँ सुधारमुख छ र बाँकी 18 जनाको चाहिँ दुःखद निधन भएको छ। अब त्यसले गर्दाखेरि चाहिँ अब दुर्घटनाको चाहिँ बारेमा चाहिँ के कसरी भयो भन्ने कुराहरू चाहिँ दुर्घटना छानबिन आयोगले गर्छ, त्यसमा चाहिँ त्यो प्राधिकरणको क्षेत्राधिकार हुँदैन।
होइन, जस्तो पाइलट पनि अब उहाँको उपचार भइराखेको छ, यो एउटा महत्त्वपूर्ण कुरा भयो होइन, सूचना बाहिर आउनको लागि।
कमेन्ट गर्नु चाहिँ अलिक टु अर्ली नै हुन्छ।
त्यस्तै गरी ब्ल्याक बक्स पनि भेटिएको छ, त्यसबाट पनि थप सूचना आउला, सरकारले छानबिन समिति बनाउने कुरा पनि छ, तर सम्भावनाहरू हुन्छन् नि। 18देखि भनौँ 20-22 सेकेन्डकै अवधिमा दुर्घटना हुने स्थिति हुनु भनेको यी कारणहरूले अर्थ राख्न सक्छ, यी कारणले दुर्घटना हुन सक्छ भन्ने प्रारम्भिक कुराहरू होला नि। हामी यसै यही कारण नबनाउला, तर केही कमी कमजोरी अथवा केही समस्याहरू थिए कि भन्ने कुरा, जस्तो यो विमान मर्मतकै लागि जाने भनेर भनिएको छ, यो कस्तो किसिमको इन्जिन चेक जाँच थियो, यो प्रक्रियामा किन यति धेरै यात्रु चढे भन्ने पनि प्रश्न होला नि सर।
ठिक छ, मैले भनिहालेँ त्यो प्राविधिक कुराहरू त्यो कारणको पछाडि हामी अहिले किनकि आज दुर्घटना भएको छ, दुर्घटनाको पश्चातको चाहिँ त्यो पोस्ट एक्सिडेन्टको हामी चाहिँ म्यानेजमेन्टमा पोस्ट एक्सिडेन्ट पछिको म्यानेजमेन्टको पार्टमा भएकोले गर्दाखेरि चाहिँ हामी इन्भेस्टिगेसनको पार्ट भनेको त्यो सुरु भएकै छैन। त्यो सम्पूर्ण कुरा चाहिँ तपाईँको चाहिँ इन्भेस्टिगेसनको कमिसनले गर्छ है। इन्भेस्टिगेसन कमिसनले हरेक पार्टहरू एनालाइसिस गरेर त्यसमा चाहिँ उनीहरूले आफ्नो क्षेत्राधिकार बमोजिम कार्य गर्छन्।
अहिले हामी दुर्घटनाको कारणतिर चाहिँ हामीले चाहिँ एनालाइसिस गरेको छैनौँ।
हजुर, ल ठिक छ सर। अब तपाईँले भनिहाल्नुभयो प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आज आकस्मिक मन्त्री परिषदको बैठक बोलाउनु भएको छ। यो छानबिन समिति गठन गर्नकै लागि तयारी स्वरूप उहाँले बैठक बोलाउनु भएको हो। विगतमा पनि यस्ता किसिमका दुर्घटना हुँदा छानबिन समितिहरू बन्थे, प्रतिवेदनहरू पनि आउँथे, तर कतिपय रूपमा प्रतिवेदन आउँदै गर्दा मानवीय त्रुटि भनेर त्यसै दुर्घटनाका विषयवस्तुहरू सेलाउने गर्थ्यो। अब यो कतिको विश्वसनीय बन्ला छानबिन समिति, त्यसले दिने प्रतिवेदन भन्ने एउटा आशंका छ नि, त्यसलाई चाहिँ कसरी प्रश्न पार्नुहुन्छ सर?
अब हरेक दुर्घटना भनेको एउटा किसिमको चाहिँ एउटा लेसन हो। हरेक लेसनबाट एउटा प्रिभेन्टिभ खालको मेजर अथवा प्रिभेन्टिभ खालको चाहिँ मेजर लिनै पर्छ। अब दुर्घटना हुनुभन्दा पहिला चाहिँ त्यसको पछाडि धेरै कन्ट्रिब्युटिङ फ्याक्टरहरू हुन्छ होइन। अब मैले भनिहालेँ नेपालको हाम्रो प्रचलित दुर्घटना सम्बन्धी नियमावली र हाम्रो आइकाओको एनएक्स 13 भन्छौँ हामी, एक्सिडेन्ट र इन्सिडेन्ट इन्भेस्टिगेसनको नियम बमोजिम चाहिँ दुर्घटना छानबिन आयोग गठन हुन्छ। दुर्घटना छानबिन आयोगले अब कसरी गर्छ के गर्छ भनेको हामी चाहिँ त्यो चाहिँ एउटा नेपाल सरकारको स्वतन्त्र आयोग भएकोले गर्दा त्यसले दुर्घटना छानबिन गरिसकेपछि नागरिक उड्डयन प्राधिकरणलाई नियामकको रूपमा चाहिँ तपाईँको चाहिँ जे कुराहरू तपाईँको कार्यान्वयन गर्न भन्छ, सिफारिस गर्छ, त्यो कार्यान्वयन हामीले योभन्दा पहिला पनि हरेक दुर्घटनाको हामीले प्रतिवेदन कार्यान्वयन गरेका छौँ। अब एउटा दुर्घटनाको पछाडि अब यही एउटै कारण भन्ने हुँदैन, त्यसमा चाहिँ एयरलाइन्सको पार्ट जोडेको हुन्छ, एयरपोर्ट हुन्छ, अथोरिटी हुन्छ, त्यसको टेक्निकल अपरेसन धेरै पार्टहरू हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ हामी अहिले नै यकिन भन्न सक्ने अवस्था चाहिँ हुँदैन। अब त्यो बाँकी चाहिँ त्यो प्रत्येक ब्ल्याक बक्सहरू, सिडिआरहरू सबै पार्टहरू हेरेर मात्र तपाईँको दुर्घटना छानबिन आयोगले चाहिँ त्यसको बारेमा चाहिँ तपाईँको रिकमेन्डेसन गर्छ।
जहाज मर्मत पछिको पूर्ण परीक्षण सी चेक भनिएको छ र सी चेकका लागि पोखरा जाने क्रममा दुर्घटना भनिएको छ। अलिक प्रश्न न सर, यो टेक्निकल शब्द सी चेक भनेको चाहिँ कस्तो किसिमको चेक हो यो?
सी चेक भनेको एउटा कम्प्रिहेन्सिभ खालको एउटा डिटेल चेक हो। त्यसलाई हामी चाहिँ विस्तृत मर्मत परीक्षण भन्छौँ नेपालीमा है। त्यो भनेको जहाजहरूको चाहिँ नियमित सेड्युल हुन्छ, 2 वर्षमा प्राय 2 वर्षमा एकचोटि गर्नुपर्ने नियमित रूपमा गर्नुपर्ने चेक हो त्यो भनेको। अब त्यो चेक चाहिँ अब कुनै वायुसेवा कम्पनीले बाहिर गर्छ, कसैले यता पनि गर्छ। त्यो भनेको चाहिँ म्यानुफ्याक्चर कम्पनीको रिक्वायरमेन्ट बमोजिम गर्नुपर्ने म्यान्डेटरी चेक हो। यो जहाज पनि त्यही चेक गर्नको लागि काठमाडौँबाट तपाईँको चाहिँ फेरि फ्लाइट गरेर चाहिँ काठमाडौँबाट उडान गरेर पोखरा जाने क्रममा दुर्घटना भएको हो। अब तपाईँको चाहिँ उसको चाहिँ 119-20 घन्टा चाहिँ उडान समय बाँकी हुँदै ऊ ड्यु टाइममा अथवा तपाईँको चाहिँ सफिसियन्ट टाइम अगाडि नै चेक गर्नुपर्छ भन्ने हिसाबले चाहिँ उहाँहरू चेकअपको लागि चाहिँ टेक्निकल टिम लिएर जाँदै हुनुहुन्थ्यो। अब यो भनेको एउटा कम्प्रिहेन्सिभ खालको चेक हो। जहाजमा धेरै खालको चेकहरू हुन्छ, कुनै चाहिँ सर्टेन महिनापछि गर्नुपर्ने हुन्छ, कुनै सर्टेन आवरपछि गर्नुपर्ने हुन्छ, कुनै सर्टेन साइकलपछि गर्नुपर्ने हुन्छ, कुनै सर्टेन नम्बर अफ ल्यान्डिङपछि गर्नुपर्ने हुन्छ। यो चाहिँ समग्रमा जहाजको सम्पूर्ण पार्टको चेक हो। यो चाहिँ त्यही बमोजिम उहाँहरूको प्री प्लान एउटा सेड्युल हुन्छ, त्यो सेड्युल बमोजिम उहाँहरू जाँदै हुनुहुन्थ्यो।
हजुर, सी चेकको अर्थ त्यो विमान चाहिँ उडान योग्य नै हो भनेर चाहिँ बुझ्यो त्यसको अर्थ।
एकदम विमान उडान योग्य छ कि छैन भन्ने कुरा उसको चाहिँ एयरवर्दिनेस सर्टिफिकेट भन्ने हुन्छ, त्यो चाहिँ 2025सम्म नै उसको भ्यालिड छ होइन। त्यो विमान उडान योग्य नहुने भन्ने कुरो छैन। विमान उडान योग्य भएर नै तपाईँको चाहिँ शिक्षकको लागि फ्लाइट गरेर गएको, डकुमेन्ट्री रूपमा चाहिँ कुनै पनि किसिमको छैन। अब टेक्निकल्ली कहाँ के भयो भन्ने कुरा त्यो छानबिन आयोगले फाइन्ड आउट गर्ला।
हजुर सर, हामीसँगै जोडिनु होला। यति बेला हाम्रा टिभी जर्नलिस्ट अलिसा अर्याल पनि हामीसँग प्रत्यक्ष जोडिनु भएको छ न्युज रुमबाट नै। उहाँ बिहान विमान दुर्घटना भएदेखि नै दुर्घटनास्थलमा हुनुहुन्थ्यो, त्यो हिसाबले हामी उहाँसँग थप दुर्घटनाको विषयमा अपडेट लिने प्रयासमा छौँ। एलिसा, तपाईँ बिहान 11:11 समयमा आज सौर्य एयरलाइन्सको विमान दुर्घटना भएपछि दुर्घटनास्थलमा तपाईँ पुग्नु भएको थियो। त्यहाँ देख्नु भएको सुरक्षाकर्मीको तदारुकता र उद्धार कार्यको विषयमा तपाईँले जे जस्तो स्थितिहरू देख्नुभयो त्यसको विषयमा जानकारी गराइदिनुहोस् न।
सुषमा, पक्कै पनि आज बिहान सौर्य एयरलाइन्सको विमान दुर्घटनाग्रस्त भएको थियो र हामी बिहानदेखि नै दुर्घटनास्थलमा रहेका थियौँ। हामी करिब दुर्घटनाको आधी घन्टाको समयमै हामी एयरपोर्ट पुगिसकेको अवस्था थियो र त्यस समयमा चाहिँ उद्धार र त्यसै गरी नेपाली सेना, सशस्त्र र नेपाल पुलिसका संयुक्त रूपमा चाहिँ उद्धार टोली चाहिँ त्यहीँ तैनात भइसक्नु भएको थियो। यद्यपि उद्धारमा हामीले केही कठिनाइ भएको चाहिँ पक्कै पनि देख्यौँ। विमान स्थलभित्रै दुर्घटना भएको भए पनि दमकलहरू पुग्न र त्यसै गरी एम्बुलेन्सहरू पुग्नको लागि चाहिँ केही अप्ठ्यारोहरू भएको पनि हामीले देख्यौँ जुन एयरपोर्टको पछाडि एयरपोर्ट रोडमा जुन बारहरू लगाइएका छन् त्यो बारहरूको कारणले गर्दाखेरि पनि दमकलभित्र प्रवेश गर्नलाई अलिकति अप्ठ्यारो भएको र माथिपट्टि जुन रनवेबाट तलको बाटोमा चाहिँ कन्स्ट्रक्सनको कामहरू भएका कारणले गर्दाखेरि पनि त्यहाँनिर दमकलहरू चाहिँ समयमा नपुगेको पनि त्यहाँ प्रत्यक्षदर्शीहरूले पनि हामीलाई त्यसरी बताउनु भएको थियो भने हामी पुग्दै गर्दाखेरि चाहिँ त्यहाँ एकदमै भिड पनि भइसकेको थियो र भिडका कारणले गर्दाखेरि पनि एम्बुलेन्स, त्यसै गरी दमकल लगायतका अन्य रेस्क्यु टिमहरूलाई आउनको लागि चाहिँ समस्या पनि भएको हामीले विमानस्थलमा देख्यौँ।
हजुर, अब 18 जनाको मृत्यु भएको यो दुखद प्रसङ्ग छ आज सौर्य एयरलाइन्सको विमान दुर्घटना पश्चात। अब यस पछाडि त्यो शवहरूको पोस्टमार्टम गर्ने, परिवारलाई बुझाउने लगायतका प्रक्रियाहरू बाँकी रहन्छ। सरकारले पनि यो दुर्घटना के कसरी भयो भनेर छानबिन समिति बनाउने तयारीको लागि नै आज मन्त्री परिषदको बैठक पनि बोलाएको देखिन्छ। उद्धारको कामहरू सकेपछिको अब यस पछाडिका प्रक्रियाहरू के हुन्छ, केही जानकारीहरू प्राप्त गर्नुभएको छ अलिसा तपाईँले?
हामी घटनास्थलमा भइरहँदाखेरि पनि प्रधानमन्त्री केपी शर्मा ओली त्यहाँ प्रत्यक्ष निरीक्षणको लागि पनि आउनुभएको थियो र त्यसै गरी गृहमन्त्री रमेश लेखक पनि घटनास्थलमा हुनुहुन्थ्यो र उहाँले त्यहाँ घटनाको पूर्ण विवरण लिइसके पछाडि उहाँहरू फर्किनु भएको छ। यद्यपि केही निर्देशनहरू होला र जुन शवहरू त्यहाँबाट घटनास्थलबाट निकालिएको थियो त्यो चाहिँ टिचिङ हस्पिटलमा राखिएको छ र त्यहाँ पोस्टमर्टम पछाडि परिवारजनलाई चाहिँ अब दिने भनेर भनिएको छ। र त्यसमा म के एउटा सानो के कुरा जोड्न चाहन्छु भने त्यहाँ फ्लाइट नम्बर SAUFER भनेर लेखिएको थियो र त्यो फ्लाइट चाहिँ फेरी फ्लाइट भन्ने भनिँदो रहेछ त्यो टेक्निकल टर्ममा चाहिँ। त्यो फेरी फ्लाइटमा चाहिँ कमर्सियल फ्लाइटमा जहाँ चाहिँ कर्मचारीहरू मात्रै जान पाउने र परिवारका सदस्यहरू चाहिँ त्यहाँ नपाउने भन्ने हुँदो रहेछ र एयरलाइन्सहरूले चाहिँ आफ्नो परिवारका सदस्यका लागि चाहिँ फ्लाइट कुनै एउटा सहुलियत पाए पनि त्यो फेरी फ्लाइटमा चाहिँ जान नपाउने भन्ने नियम रहेछ र त्यहाँ चाहिँ प्यासेन्जर नम्बर 11 र 12 चाहिँ आफ्नो परिवारका सदस्यहरू भएको पनि त्यहाँ पाइएको छ र त्यो चाहिँ सिभिल एभिएसनको रुल्स अगेन्स्टमा पनि भनेर भनिएको छ। त्यस विषयमा नि पक्कै पनि छानबिन होला नै। फेरी फ्लाइट जो कमर्सियल त्यो पनि कर्मचारीहरूको लागि मात्रै भनेको फ्लाइटमा चाहिँ परिवारका सदस्यहरू कसरी त्यहाँ त्यो फ्लाइटमा आउनुभयो भन्ने कुरा पनि एउटा अब अध्ययनको विषय बन्नेछ यो दुर्घटनाबाट चाहिँ।
हजुर, तपाईँसँग हामी फेरि पनि जोडिनेछौँ अलिसा। हामीसँग नेपाल नागरिक उड्डयन प्राधिकरणका सहप्रवक्ता सूचना अधिकृत ज्ञानेन्द्र भुल सर हुनुहुन्छ। सर, हाम्रो टिभी जर्नलिस्टले पनि बताउनु भयो जसरी फ्लाइटमा प्यासेन्जर 11 र 12 यो चाहिँ परिवारको सदस्य त्यसरी जान नमिल्ने जस्तो स्थितिको यहाँ यसमा पनि अनुसन्धान हुन्छ भनेर, त्यसरी परिवारको सदस्य लान पाइन्थ्यो सर? यसरी टेक्निकल चेक जाँचमा यहाँ कमी कमजोरी भएको हो,
मैले अघि भनिसकेँ त्यो टेक्निकल फ्लाइट हो, त्यो फेरी फ्लाइट भनेर लगेको हो होइन। त्यो फेरी फ्लाइटमा चाहिँ को को जानुपर्ने, को को के गर्ने भन्ने कुरा सम्बन्धित एयरलाइन्सले तपाईँको चाहिँ त्यसमा को आवश्यक भन्ने कुरा एयरलाइन्सले गर्ने कुरा हो। अब कसलाई लग्यो कसलाई लगेन, किन लग्यो भन्ने कुराहरू चाहिँ त्यो तपाईँको चाहिँ that is the part of the investigation. त्यो इन्भेस्टिगेसन गरेपछि मात्र अब त्यो कुराहरू डिटेल आउँछ। अब अहिले नै तपाईँको चाहिँ किन के भन्ने कुराहरू चाहिँ तपाईँको चाहिँ
तर त्यो हुन नहुनु पर्ने अथवा नियम विपरीत लगिएको हो भन्ने कुरा चाहिँ पुष्टि हुन्छ होइन सर?
त्यो अब अहिले चाहिँ तपाईँको चाहिँ that is the part of the investigation होइन। अहिले चाहिँ अब त्यो टेक्निकल फ्लाइटहरूमा चाहिँ तपाईँको टेक्निकल स्टाफ र त्योसँग सम्बन्धित मान्छेहरू होइन नै हुनुपर्छ उनीहरू होइन।
मात्रै जाने हो।
अब के हो त्यो तपाईँको चाहिँ हामी इन्भेस्टिगेसन गरेको मात्र थाहा हुन्छ।
हजुर, अब उद्धारमा तदारुकता देखाएको त देखियो, कस्ता किसिमका कठिनाइहरू भयो उद्धारको क्रममा त्यो पनि अलिकति प्रश्न दिनुहोस्। अलिकति ढिलो गरी त्यहाँ चाहिँ निर्माण कार्य भएको कारणले दमकल लैजान पनि असहज भएको भन्ने कुराहरू पनि सुनियो, केही अप्ठ्याराहरू भएका हुन् त्यहाँ उद्धारको कार्यमा केही ढिलाइ भएको हो? किनभने यो काठमाडौँमा राजधानीमै त्यसरी उद्धार कार्य कठिन हुन्छ भने दूरदराजमा कहीँ दुर्घटना भयो भने त कसरी त्यहाँ चाहिँ उद्धार गर्न सकेला भन्ने प्रश्न उठ्छ सर।
यस्तो हो, हरेक दुर्घटनापछिको दुईवटा मिसन हुन्छ कि, एउटा सर्च भन्छ, अर्को रेस्क्यु भन्छ। यदि साइट चाहिँ लोकेट भएको छैन भने सर्च गर्नुपर्छ, त्यसपछि रेस्क्यु हुन्छ। तर हाम्रो चाहिँ आँखै अगाडि भएको दुर्घटनाले गर्दाखेरि हामीले सर्च गर्नुपर्ने, सिधै रेस्क्यु सुरु हुन्छ। लगभग 11 बजेर 11 मिनटमा तपाईँको चाहिँ 11 बजेर 11 मिनटमा र केही सेकेन्डमा दुर्घटना भएको छ। त्यसको विदिन मिनटमा चाहिँ, विदिन एक मिनटमा चाहिँ हाम्रो रेस्क्यु, हाम्रो चाहिँ फायर भेहिकलहरू साइटमा पुगेर हाम्रो चाहिँ पाइलटलाई चाहिँ निकालेर चाहिँ तपाईँको चाहिँ हस्पिटलाइज लगेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ यो विदिन 1 मिनटभित्रको रेस्पोन्स भएको छ।
हजुर
यसमा चाहिँ तपाईँको बाहिर जे कुराहरू सुनिएको छ त्यो कुराहरू चाहिँ तपाईँको चाहिँ सही होइन। एक डेढ मिनटमै तपाईँको चाहिँ त्यो साइटमा चाहिँ अलिकति अप्ठ्यारो साइटमा चाहिँ रेस्क्यु भएको छ।
हजुर, दुर्घटना भए पश्चात त्यहाँ दुर्घटनास्थलमा प्रधानमन्त्री केपी शर्मा ओली पनि पुग्नुभयो, गृहमन्त्री रमेश लेखक पनि पुग्नुभयो, अन्य मन्त्री सांसदहरू त्यसै गरी जनप्रतिनिधिहरू पनि पुगेको देखियो। एकातर्फ उद्धारमा कठिनाइ, अर्कोतर्फ त्यहाँ गएका विशिष्ट व्यक्तिहरूको लागि नै सुरक्षा गर्नुपर्ने चुनौती, त्यसरी भिडभाडसहित राज्य संयन्त्रका व्यक्तिहरू पुग्नु कतिको आवश्यक हो, के लाग्छ तपाईँलाई ज्ञानेन्द्र सर?
अब यस्तो हो, हरेक एयरपोर्टको एउटा एयरपोर्ट इमर्जेन्सी प्लान हुन्छ, एइपी भन्ने हुन्छ। त्यो एइपी बमोजिम चाहिँ डेडिकेटेड मान्छेहरूले आफ्नो काम गरेर हुन्छन्। काम गरेर खटेको मान्छेहरूले तपाईँको चाहिँ त्यहाँ अन्य मान्छेहरूको हस्पिटालिटीमा त्यो म्यान पावर इन्गेज हुँदैन होइन।
हजुर।
अब त्यसले गर्दाखेरि अब बाँकी कुराहरू त त्यो तपाईँको चाहिँ अब दुर्घटनाको बेला, त्यो भवितव्यको बेला तपाईँको चाहिँ कसैले कसैलाई सम्झाउने अथवा कसैले कसैलाई, किनकि डेडिकेटेड टिमले चाहिँ आफ्नो चाहिँ एउटा स्पेसिफाइड तपाईँको चाहिँ कामहरू गर्छ। अब बाँकी त त्यो कुरा चाहिँ एउटा कमन सेन्सको कुरा हो, बाँकी कुराहरू भनेको होइन।
हजुर।
त्यसमा चाहिँ तपाईँको एउटा टिमले काम गर्ने हो, भएभरको धेरै मान्छे भएर रेस्क्यु हुने होइन, किनकि त्यो पनि आगो लागेको ठाउँमा, दुर्घटना भएको ठाउँमा त्यसको लागि एउटा डेडिकेटेड एउटा खालको चाहिँ तपाईँको इस्ट्याब्लिस खालको स्किल चाहिन्छ, इक्विपमेन्टहरू चाहिन्छ, ड्रेस चाहिन्छ, सबै कुराहरू चाहिन्छ होइन। अब त्यसले गर्दाखेरि चाहिँ अब त्यसलाई त्यसरी रिलेट गर्न मिल्दैन। एउटा डेडिकेटेड टिमले चाहिँ रेस्क्यु चाहिँ गरेको हुन्छ होइन।
हजुर।
अब त्यसमा चाहिँ बाँकी तपाईँको चाहिँ एक्सटर्नल अथवा अन्य चाहिँ त्यहाँको एटेन्डीहरूले चाहिँ केही त्यस्तो फरक पार्छ भनेको त्यस्तो चाहिँ लाग्दैन, किनकि काम गर्ने एउटा टिम हुन्छ। अब बाँकी त अब त्यो दुर्घटनाको बेला कसैलाई नआऊ अथवा कसैलाई आऊ भन्ने कुरा चाहिँ होइन, त्यो भनेको सिचुएसनल एउटा चाहिँ अवेरनेसको कुरा हो र त्यो सबैले आफैले तपाईँको चाहिँ मनन गर्नुपर्ने विषयवस्तु हो।
ज्ञानेन्द्र सर, डेडिकेटेड टिम भन्नुभयो, डेडिकेटेड टिमबाट कस्तो किसिमको निर्देशन आयो, केही आयो भनौँ यो हवाई उडानलाई सुरक्षित बनाउन एयरपोर्टका संयन्त्रहरू, त्यहाँभित्रका पूर्वाधारहरूमा पनि प्रश्न उठ्ने गर्छन्, त्यो हिसाबले अब यस्ता किसिमका दुर्घटनाबाट उहाँहरूलाई प्रेसर क्रिएट गर्छ भनिन्छ नि, त्यसपछि केही किसिमको अभिव्यक्तिहरू सरकारको तर्फबाट आयो त यहाँहरूलाई?
त्यस्तो केही छैन। प्रधानमन्त्रीज्यूले आएर भिजिट गर्नुभएको छ। प्रधानमन्त्रीज्यूले चाहिँ अब दुर्घटना छानबिनको कामहरू सबै नियमअनुसार हुन्छ। अब यसको चाहिँ अलिकति डिटेलली इन्भेस्टिगेसन गर्नुपर्छ। यस्तो घटनाहरू हुनु हुँदैन। मान्छेको ज्यान अथवा ज्यान जानु भन्ने कुरा तपाईँको चाहिँ धेरै ठुलो कुरा हो। त्यसैले यस्तो कुराहरूमा चाहिँ सबैले आफ्नो तर्फबाट जिम्मेवार भएर गर्नुपर्छ र तपाईँहरूले चाहिँ टाइममै जे होस् रेस्पोन्स भएर पाइलटलाई पनि सकुशलै उद्धार गरेर अहिले हस्पिटल हुनुहुन्छ, त्यसको लागि सम्पूर्ण टिमलाई धन्यवाद भन्ने चाहिँ तपाईँको चाहिँ नागरिक उड्डयन प्राधिकरण र एयरपोर्टको टिमलाई चाहिँ उहाँले चाहिँ त्यो भन्नुभएको छ। बाँकी कुराहरू त्यो शोकको अवस्थामा धेरै कुराहरू गर्ने अवस्था हुँदैन होइन।
हजुर।
धेरै कुराहरू तपाईँको चाहिँ अब इमोसनल कुराहरू हुने भएकोले गर्दा प्रधानमन्त्रीज्यूले चाहिँ त्यस्तो होइन, अब सेफ्टीलाई ध्यान दिनुपर्छ भन्ने कुराहरू अब युजुअल कुराहरू भएको, नयाँ कुराहरू त्यस्तो केही भएन।
हजुर, तपाईँसँग म फेरि पनि जोडिनेछु सर। यति बेला हाम्रो टिभी जर्नलिस्ट एलिसा हरियाल हामीसँग न्युज रुमबाट जोडिनु भएको छ। अलिसा, तपाईँ जहाँ विमान दुर्घटना भएको थियो त्यहाँ पुग्नु भएको थियो, त्यहाँ देख्नु भए अनुसारको त्यो दुर्घटनाको स्थिति र त्यति बेला सुरक्षाकर्मीले गरेको उद्धारको अवस्थालाई थोरै प्रकाश पारिदिनुहोस् न।
पक्कै पनि बिहान जुन दुर्घटना भयो सौर्य एयरलाइन्सको विमान कल साइन NANAME वाला कल साइनको सौर्य विमान दुर्घटना भएको थियो र त्यस पछाडि हामी घटनास्थलमा लगत्तै पुगिसक्दाखेरि सुरक्षाकर्मीहरू त्यहाँ तैनात नै हुनुहुन्थ्यो र त्यहाँ दमकल लगायतका अन्य टोलीहरू पनि त्यहाँ पहिल्यै हुनुहुन्थ्यो। तर दुर्घटना भएको जुन स्थान छ त्यो चाहिँ ठ्याक्कै रनवेबाट तल भएका कारणले गर्दाखेरि पनि त्यहाँ धुवाका मुस्लोका कारण केही समय उडानहरू प्रभावित पनि बन्न पुग्यो र त्यहाँ सुरक्षाकर्मीहरूले आफ्नो जे जिम्मेवारी हो त्यो जिम्मेवारी गरि नै रहनु भएको थियो। र अर्को एउटा कुरा चाहिँ त्यहाँ के हामीले देख्यौँ भन्दाखेरि चाहिँ सर्वसाधारणहरूले चाहिँ पहिल्यै भिड लगाएको कारणले गर्दाखेरि चाहिँ आदि सुरक्षाकर्मीहरू चाहिँ भिडलाई अलिकति कसरी नियन्त्रण गर्ने भन्नेतर्फ पनि केन्द्रित हुनु पर्यो, किनकि ठ्याक्कै रोडसँगै जोडिएको, सडकसँगै जोडिएका कारणले गर्दाखेरि चाहिँ सर्वसाधारणहरू भित्र पस्ने र त्यसै गरी सुरक्षाकर्मीहरू यता उद्धार गर्ने अथवा आगो निभाउने कि सर्वसाधारणहरूलाई चाहिँ बाहिर राख्ने भन्ने खालको एउटा कठिनाइ पनि त्यहाँ देखियो। र अर्को चाहिँ जसरी विमान दुर्घटना भएको थियो, दुईटा भागमा विमान टुक्रिएको छ। एउटा चाहिँ पुच्छर जुन टेल साइड चाहिँ रोडपट्टिसम्म आइपुगेको छ भने ककपिट चाहिँ माथि जुन खोल्चोमा खोजमा खसेको थियो र ककपिटबाट तीनजना जो क्याप्टेन हुनुहुन्थ्यो त्यो क्याप्टेनलाई सकुशल उद्धार गरिएको थियो भने दुईजनाको शव त्यहाँबाट भेटिएको भनेर सुरक्षाकर्मीहरूले भन्नुभएको थियो। र पछि जब विमानको आगो पूर्ण रूपमा नियन्त्रण भयो र त्यसै गरी त्यहाँ सामानहरू चाहिँ निकाल्ने क्रम जारी थियो, त्यस पछाडि चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली आइपुग्नु भयो। त्यस पछाडि माननीय मन्त्रीहरू पनि आउने क्रममा चाहिँ केही अलिकति अप्ठ्यारो अवस्था सृजना भएको हो कि जस्तो पनि देखिएको थियो। यद्यपि सुरक्षाकर्मीहरूले चाहिँ जति सक्दो छिटो हुन्छ त्यहाँ आफ्नो कार्यहरू चाहिँ गरिरहनु भएको हामीले देख्यौँ।
हजुर, पाइलट हुनुहुन्थ्यो मनिष शाक्य, उहाँको चाहिँ उद्धार गरिएको छ र अस्पतालमा भर्ना गरेर उपचार भइराखेको छ भन्ने जानकारी प्राप्त गरेका थियौँ। केही तस्बिर पनि उहाँको बाहिर आएका छन्, अलिकति उहाँ घाइते भएको अवस्थाको। उहाँको स्वास्थ्य अवस्था तपाईँले केही थाहा पाउनु भएको छ, कसरी उपचार भइरहेछ अहिले चाहिँ केही जानकारी छ तपाईँलाई?
पक्कै पनि मनिष रत्न शाक्य जो सौर्य एयरलाइन्सको विमान चालक हुनुहुन्थ्यो, उहाँ चाहिँ हामीले घटनास्थलमा प्रत्यक्षदर्शीले भनेअनुसार चाहिँ ककपिटको माथि उभिएर निधारमा अलिकति चोट भएको र अनुहारभरि रगतको जस्तो भएर उहाँले चाहिँ हात हलाउनु भएको भनेर पनि हामीले त्यहाँ सुरक्षाकर्मीहरूले भनेको सुनेका थियौँ। र उहाँ चाहिँ बोल्न सक्ने अवस्थामै उहाँको उद्धार गरिएको र उहाँले चाहिँ बोल्दै हुनुहुन्थ्यो भन्ने अवस्थाले चाहिँ उहाँको अवस्था सामान्य स्थिर नै रहेको भनेर भनिएको छ र अस्पतालका स्रोतका अनुसार पनि उहाँको अवस्था चाहिँ स्थिर रहेको भनेर हामीले जानकारी पाएका छौँ।
हजुर, यस्तो किसिमको दुर्घटनाहरू अथवा कुनै पनि जटिल किसिमका विषयवस्तुहरूमा रिपोर्टिङ गर्न जाँदाखेरि त्यसमा केही कठिनाइहरू पनि हुन्छ अलिसा, सूचनाहरू सङ्कलन गर्नको लागि विशेष गरी त्यहाँ के थियो भनौँ, अहिले हेर्ने हो भने मिडियाको ठुलै जमातहरू देखिन्छ, सोसल मिडियाहरू पनि एकदम धेरै एक्टिभ जस्तो देखिन्छ, त्यो हिसाबले सूचना सङ्कलन गर्ने जमात पनि धेरै देखिन्छ। त्यस्तो बिचबाट सूचना सङ्कलन गरेर सही सूचनाहरू आम पब्लिक समक्ष लैजाने चुनौती चाहिँ कस्तो हुँदो रहेछ तपाईँले त्यसरी फिल्डमा गएर रिपोर्टिङ गर्दाखेरि यसपटक के पाउनुभयो?
पक्कै पनि फिल्डमा गएर रिपोर्टिङ गर्दाखेरि कठिनाइहरू त हुन्छ नै, विशेष गरेर दुर्घटनाको बेलामा अझै बढी हुन्छ, किनकि सुरक्षा संवेदनशीलतालाई पनि ख्यालमा राखेर सुरक्षाकर्मीहरूले आफ्नो काम गरिरहनु भएको हुन्छ। र आजकै बिहान हामी घटनास्थलमा पुग्दाखेरि नै अधिकांश मिडियाकर्मीहरू, मिडियाका साथीहरू चाहिँ त्यहाँ पुगिसक्नु भएको थियो र त्यहाँनिर एकदमै भिड हुन थाले पछाडि मिडियाका साथीसँगै सर्वसाधारणहरू पनि प्रवेश ह्वात्तै बढिसके पछाडि चाहिँ सुरक्षाकर्मीहरूले चाहिँ प्रेसलाई पनि त्यहाँ बन्देज जस्तो, प्रेसका कोही मान्छेहरूभित्र घटनास्थलमा नपुर्याउने, नपठाउने जस्तो पनि उहाँहरूले कुरा गर्नुभएको थियो। र आज हामी आफै पनि जाँदाखेरि हामी दुईवटा समूह भएर गएका थियौँ र दुई समूहमा एक समूहभित्र प्रवेश गरिसक्दा र म स्वयं आफै बाहिर बसेर इन्फर्मेसनहरू लिइरहँदाखेरि प्रत्यक्षदर्शीसँग कुरा गर्दा, त्यहाँ भएको मेडिकल टिमसँग कुरा गर्दै गर्दै गर्दा चाहिँ अब प्रेसलाई भित्र नपठाउने भनेर एउटा उर्दी टाइपको जारी भयो र उर्दी भइसके पछाडि चाहिँ भित्र प्रवेशको लागि यति कठिनाइ भयो कि रिक्वेस्ट गर्दा पनि मान्नुहुन्न, यस्तो भन्दा पनि हुँदैन भन्नुहुन्छ। अब हाम्रो जिम्मेवारी, हाम्रो धर्म भनेकै सही सूचना सम्प्रेषण गर्ने नै हो। अब अहिले मिडिया एकदम सोसियल मिडिया, यहाँले भन्नुभयो जस्तै सोसियल मिडियाको राइजसँग इन्फर्मेसन सजिलो त भएको छ, तर सजिलो इन्फर्मेसन मात्रै भएर हुँदैन, अहिले त सत्य इन्फर्मेसनको पनि कुरा छ र त्यसमा चाहिँ हुन त प्रहरी जो हुनुहुन्छ सुरक्षाकर्मीहरूले आफ्नो ड्युटी नै त्यहाँ निभाउनु भएको, तर रिपोर्टिङका क्रममा चाहिँ यस्ता अप्ठ्याराहरू हुन्छन् जहाँ चाहिँ सुरक्षाकर्मीलाई कन्भिन्स गर्न पनि गाह्रो हुन्छ र कन्फ्युज गर्न पनि गाह्रो हुन्छ।
अलिसा, तपाईँ हामीसँगै जोडिनुहोला। यति बेला हामीसँग प्रत्यक्ष भाइबरमा नेपाल नागरिक उड्डयन प्राधिकरणका सहप्रवक्ता सूचना अधिकृत ज्ञानेन्द्र भुल सर पनि जोडिनु भएको छ। ज्ञानेन्द्र सर, हामीलाई सुन्दै हुनुहुन्छ?
सुनिरहेको छु।
हजुर, अब सर, हवाई सुरक्षा सम्बन्धी प्रश्न उठाउँदै आइकाओले सन् 2013मा नेपाललाई गम्भीर सुरक्षा चासो भएको देशमा राखेको थियो र त्यसको 5 वर्ष पछाडि फेरि नेपाललाई उक्त सूचीबाट हटाएको छ। यसरी हुने दुर्घटना र त्यसरी सूचीबाट हट्नुको कुनै अर्थ राख्छ अथवा त्यसले दीर्घकालीन रूपमा पार्ने प्रभाव के हुन सक्छ होला सर?
त्यस्तो हो कि अब अहिले सबै कुराहरू मैले भनिहालेँ, त्यो यो सेफ्टी भनेको कम्प्लेक्स म्याटर हो कि सबै कुराहरू एकैचोटि आँखाले हेरेर ठ्याक्कै यो भयो भनेर चाहिँ भन्न सकिने अवस्था होइन क्या। त्यहाँ चाहिँ टेक्निकल फ्याक्टर, ह्युमन फ्याक्टर, ट्रेनिङका कुरा, धेरै कुराहरू जोडिएको हुन्छ क्या। त्यसले गर्दाखेरि त्यो भनेको सम्पूर्ण कुराहरू त्यो कम्पनीको प्रोफाइल होइन, त्यो that is the part of the investigation. हामी अहिले त्यो दुर्घटनाको कारण अथवा यसको बारेमा हामीले अहिले केही पनि बोल्दैनौँ र बोल्न सक्ने अवस्थामा छैनौँ।
ठिक छ, अहिलेको अवस्थामा नबोल्नु होला सर, तर आइकाओको नयाँ प्रतिवेदनपछि पनि युले जुन हिसाबले एउटा नैतिक दबाब त पर्नुपर्ने हो नि त, तर पनि अहिलेसम्म प्रतिबन्ध फुकुवा नगर्नुलाई चाहिँ कसरी बुझ्ने त सर?
अब आइकाओको अडिट, आइकाओको 2022मा हामीले गरेको अडिटमा होइन, अडिटमा प्रिन्सिपलले सबै कुराहरू राम्रो छ। अब यो लागू गर्ने अडिटको तपाईँको चाहिँ 8वटा एरिया हुन्छन्, त्यो एरियामा चाहिँ कुनै मन्त्रालयको पार्ट हुन्छ, कुनै क्यानको पार्ट हुन्छ, त्यो भनेको थ्योरिटिकल विषयवस्तु हुन् क्या। अब त्यसलाई इम्प्लिमेन्टेसन गर्ने एजेन्सी भनेको वायु सेवा कम्पनी, सम्बन्धित विमानस्थल होइन, त्यसको ओभरसी गर्ने एजेन्सी मात्र अथोरिटी हो। गर्दाखेरि चाहिँ होइन, त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ अब यति डिटेलमा हामी कहाँ के भन्ने कुरा चाहिँ तपाईँको चाहिँ अब हामीले चाहिँ आइकाओले हरेक स्टेटलाई अडिट गर्छ। अडिट गर्ने क्रममा उसको आफ्नो प्रिस्क्राइब एउटा स्ट्यान्डर्ड र प्रिस्क्राइब एउटा चाहिँ तपाईँको चाहिँ वर्किङ प्रोसिडियर बमोजिम चाहिँ उसले अडिट गर्छ होइन। त्यो अडिटमा त उनीहरूले स्याम्पल एयरलाइन्सको पनि अडिट गर्छन् होइन। यो सम्पूर्ण विषयवस्तुहरू भनेको they are principal विषय, इन प्रिन्सिपलका कुरा हुन्। अब इन प्र्याक्टिसमा के हुन्छ भन्ने कुरा तपाईँको चाहिँ त्यो टेक्निकल र अपरेसनल फ्याक्टरले डिटर्माइन गर्ने कुरा हो। त्यसैले म फेरि पनि भन्छु कि यो अहिले हामी अब यो दुर्घटनाको टेक्निकल, अपरेसनल र अरू कुनै कजको बारेमा अहिले हामी कमेन्ट गर्ने this is too early र कमेन्ट गर्ने अवस्थामा हामी हुँदैनौँ। दुर्घटना छानबिन आयोगले जे छानबिन गरेर निकाल्छ त्यो कार्यान्वयन गर्न प्राधिकरण तयार छ।
ठिक छ सर, अन्त्यतिर हामी छौँ। सरलाई प्रश्न, जस्तो यो अब नेपाली आकाशमाथि प्रश्न उठ्छ भने त्यसलाई चाहिँ सुरक्षित छ भन्ने त जिम्मेवारी हाम्रो हुन्छ। नेपाली आकाशलाई सुरक्षित कसरी बनाउने, त्यसका लागि के के कुराहरू चाहिँ हामीले सशक्त रूपमा अगाडि बढाउनुपर्छ, त्यस्ता केही खाकाहरू त होला नि तयार पारेको?
हाम्रो कामै त्यही हो, हामी डे टु डे गर्ने हाम्रो फङ्सनै त्यही हो होइन। हामीले चाहिँ खाका भन्दा पनि हाम्रो एउटा स्टेट सेफ्टी प्रोग्राम हुन्छ, सेफ्टी म्यानेजमेन्ट सिस्टम हुन्छ, त्यो बमोजिम रेगुलर काम भइरहेको हुन्छ। मैले भनिहालेँ त्यो अथोरिटीले आफैले मात्र गर्ने होइन, विभिन्न स्टेक होल्डरहरू त्यसमा समावेश भएका हुन्छन्, सबैको आफ्नो स्पेसिफाइड लिमिट हुन्छ, स्पेसिफाइड काम हुन्छ होइन। अब त्यसले गर्दाखेरि तपाईँको चाहिँ त्यो सम्पूर्ण सिस्टम कुनै दुर्घटना भएपछि हरेकचोटिको दुर्घटनामा हामीले हरेक किसिमको सिस्टमहरू ओभरभ्यू गर्ने, त्यसलाई रिभ्यू गर्ने, हामी काहीँ केही भयो कि डकुमेन्टेड ल्याप्सेस भयो कि इम्प्लिमेन्टेसनमा ल्याप्सेस भयो कि ह्युमन फ्याक्टरमा, ह्युमन तपाईँको चाहिँ फ्याक्टरमा के समस्या भयो कि भन्ने कुराहरू हुन्छन्। अब यो एक्सिडेन्ट पछि पनि प्राधिकरणले आफ्नो गर्ने काम चाहिँ गर्छ र बाँकी चाहिँ इन डिटेल र जुन अथराइज र अथेन्टिक खालको इन्भेस्टिगेसन हो त्यो भनेको नेपाल सरकारले गठन गर्ने आयोगले गर्छ।
हजुर, तपाईँले यति धेरै तयारी गरेर काम गरिराखेको, हाम्रो कामै त्यही हो भन्ने किसिमले भन्नुहुन्छ, तर पनि एकपछि अर्को असुरक्षित महसुस यात्रामा, हवाई यात्रामा यात्रुहरूले गरिरहेका छन्। सुरक्षित मानिने हवाई यात्रा नै नेपालमा चाहिँ किन असुरक्षित भन्ने प्रश्नको जवाब त यहाँले नै दिनु पर्ला नि सर।
ठिक छ, अब यस्तो हो, सबैको हाम्रो चाहिँ टार्गेट भनेको नै सेफ्टी हो। सेफ्टी फर्स्ट भन्ने टार्गेट बमोजिम प्राधिकरणले काम गर्छ। प्राधिकरणको धेरै विङ्ग्सहरू हुन्छ, धेरै इम्प्लिमेन्टिङ एजेन्सी हुन्छ होइन। अब त्यो इम्प्लिमेन्टिङ एजेन्सीले टार्गेट एउटा हुन्छ र एउटा तपाईँको चाहिँ एचिभ गर्ने चाहिँ एउटा तपाईँको चाहिँ एउटा उपलब्धि एउटा किसिमको हुन्छ कि। अब त्यसले गर्दाखेरि चाहिँ अब त्यो कुराहरूलाई चाहिँ तपाईँको चाहिँ हामीले सजग हुँदा हुँदै दुर्घटना किन हुन्छ भन्ने कुरा चाहिँ त्यो दायित्व त्यो हाम्रो पनि स्टडीको विषयवस्तु हुन्छ। अब यो विषयवस्तुमा के ल्याप्सेस भयो भन्ने कुराहरू चाहिँ तपाईँको चाहिँ त्यो हामी इन्टर्नली हामी स्टडी पनि गर्छौँ होइन, र बाँकी त अब डेडिकेट निकायले गर्ने काम चाहिँ गर्छ।
हस् ज्ञानेन्द्र सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
दर्शक पनि यति बेला हामीसँग प्रत्यक्ष नेपाल नागरिक उड्डयन प्राधिकरणका सहप्रवक्ता सूचना अधिकृत ज्ञानेन्द्र भुल जोडिनु भएको थियो। आज भएको सौर्य एयरलाइन्सको विमान दुर्घटनाको पछिल्लो अपडेट के छ उहाँसँग लिने प्रयास गरेका थियौँ। यद्यपि उहाँले अनुसन्धानकै क्रममा रहेको र छानबिन समितिबाट सब थप कुराहरू आइसकेपछि बाहिर बाहिर विषयवस्तु आउने भनेर उहाँले जानकारी गराउनु भएको छ। हामीसँग हाम्रो टिभी जर्नलिस्ट अलिसा अर्याल अहिले पनि हामीसँग जोडिनु भएको छ। अलिसा, पछिल्लो अब भएको विमान दुर्घटनाको विषयमा हामीले पल पल अपडेट गराइराखेका छौँ, तर पनि यसपटक भएको यो सौर्य एयरलाइन्सको दुर्घटना र जो व्यक्तिहरू यसमा हताहत हुनुभएको छ उहाँहरूको विषयमा अपडेट गराइदिनुहोस् न आजको विमान दुर्घटनाको विषयमा।
पक्कै पनि आज बिहान सौर्य एयरलाइन्सको जुन विमान दुर्घटना भयो त्यसमा 18 जनाले ज्यान गुमाउनु पर्यो र त्यो अत्यन्तै दुःखद हो। अन्तर्राष्ट्रिय विमानभित्रै भएका दुर्घटनामा पनि यति धेरै मानिसको मृत्यु हुने चाहिँ अत्यन्तै दुःखद पनि छ, किनकि हामीले अघि नै पनि यस विषयमा चर्चा गरिसकेका थियौँ। जस्तै अन्तर्राष्ट्रिय विमानस्थलभित्र चाहिँ अभ्यासहरू हुने गर्छ, विभिन्न चरणमा चाहिँ अभ्यासहरू हुन्छ र दुर्घटना भयो भने चाहिँ कसरी तयार रहने भनेर गरिएका अभ्यासहरू चाहिँ पूर्ण देखिएनन्, किनकि दुर्घटना विमानस्थलभित्रै हुँदाखेरि पनि त्यहीँ गरेका अभ्यासले त काम गरेनन् भनिसके पछाडि अन्य दूरदराजमा दुर्घटना हुँदाखेरि कसरी त्यो चाँडोभन्दा चाँडो उद्धार गर्न सकिन्छ भन्ने अभ्यास एकदम अपुरो देखिएको छ। र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जहाँ सबै कुराको त्यहाँ सुविधा, दमकलसहित अन्य रेस्क्यु टिमसहितको सुविधा हुने ठाउँ अन्तर्राष्ट्रिय विमानस्थल जहाँ पूर्व तयार अवस्थामा रहनु पर्थ्यो, 20 सेकेन्डमै त्यो विमान दुर्घटना भएको भनेर भनिएको छ।
टेक अफको 20 सेकेन्ड भनेको थोरै समयमा पनि त्यति धेरै मानिसहरूले ज्यान गुमाउँदाखेरि चाहिँ अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र त्यसै गरी नागरिक उड्डयन प्राधिकरणमाथि पनि प्रश्न उठेको छ भने सरकारले पनि यसमा विशेष ध्यान दिन आवश्यक छ, किनकि हामीले विगतमा पनि विभिन्न वर्षहरूमा विमान दुर्घटना भएका छन्। 2080 साल माघ 1 गते भएको यति एयरलाइन्सको विमान चाहिँ अहिलेसम्म डोमेस्टिक एयरलाइन्समा सबभन्दा ठुलो दुर्घटना भनेर भनिएको छ। त्यस पछाडि पनि कति धेरै समय थियो र सरकारले तयारी गर्न सक्थ्यो, त्यसमा पूर्व तयारी हुन सक्थ्यो र अन्य पनि कुराहरू जुन टेक्निकल कुराहरू हुन्छन् त्यसमा अध्ययनहरू हुन सक्थ्यो, तर त्यो अध्ययनको कमी पनि देखियो। र त्यसै गरी पूर्व तयारी जहाँ रेस्क्यु टिम र लगायत एम्बुलेन्स र सुरक्षाकर्मीहरू जसरी तैनात अवस्थामा रहनुपर्ने, जसरी अलर्ट रहनुपर्ने हो, त्यो अलर्टनेसको चाहिँ कमी देखियो।
हजुर, हस्, जानकारीको लागि धन्यवाद अलिसा। हाम्रो TV journalist Alisa Aryal news रुमबाटै जोडिनु भएको थियो। जब सौर्य एयरलाइन्सको विमान आज बिहान 11:11 जाँदा दुर्घटना भयो, त्यस पश्चातका दृश्यहरू जसरी बाहिर आए र दुर्घटनामा 19 जना मध्ये 18 जनाले ज्यान गुमाएको र एकजना पाइलटको भने सकुशल उद्धार गरिएको र उपचार जारी रहेको भन्ने खबर प्राप्त भएको छ। हामीले यहाँहरूलाई निरन्तर नै विमान दुर्घटना र त्यसको असर र प्रभावको बारेमा अपडेट गराइरहेका थियौँ। इस्यु अफ the डेमा पनि निरन्तर हामीले आजको इस्युमा पनि यही विषयमा चर्चा गऱ्यौँ। विशेष गरी नेपालको हवाई सुरक्षालाई लिएर अन्तर्राष्ट्रिय समुदायमा प्रश्न उठ्ने गर्छ र बेला बखत यस्ता भएका दुर्घटनाले क्षति पनि पुर्याउँछ नै र अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि थप धमिलिने अवस्था रहन्छ। यिनै विषयमा आजको कार्यक्रममा हामीले चर्चा गरेका थियौँ। आजलाई कार्यक्रम इस्यु अफ the day यति नै। बिदा पाउँ, नमस्ते।